हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो वान डे मिनी भ्लगमा। मेरो नाम बबिता घरती मगर हो। मेरो घर कैलाली हो। मेरो जन्मघर चाहिँ भन्दाखेरि डडेलधुरामा हो, डडेलधुरा पर्छ। मेरो हस्बेन्डको नाम गोपाल रोका मगर हो। म चाहिँ भन्ने बेला जहिले नि बबिता घरती मगर भन्छु, किनभने त्यो मेरो माइतको थर हो। मलाई भ्लग बनाउन पहिलेदेखि नै एकदमै मन पर्थ्यो, एकदमै भ्लग बनाउन मन पर्थ्यो, मन लाग्थ्यो, बनाऊ बनाऊ जस्तो लाग्थ्यो, तर बनाउन पनि आउँदैन थियो, बनाउन पनि लाज लाग्थ्यो। मान्छेले के भन्ने हुन्, मान्छेले के सोच्छन्, मान्छेले के भन्लान् भन्ने जस्तो लाग्थ्यो। भन्दा नि त्योभन्दा बढी मलाई लाज लाग्ने गर्थ्यो। त्यही भएर मैले भ्लग बनाउने हिम्मत आँट कहिले नि गरेन। गरे तापनि साना साना भिडियो बनाए तापनि म कहिले हाल्ने गर्थेन। तर आज त्यही मेरो मन, त्यही मेरो इच्छा, मेरो चाहनाले गर्दाखेरि म आज भ्लग बनाउँदैछु। आशा छ हजुरहरू पनि साथ सपोर्ट गर्नुहुनेछ। सबै कुरा छोडेर म चाहिँ हामी के गर्दैछौँ, किन खन्दैछौँ, हामी यसरी यो बाँझोमा ड्याङ ड्याङती भनेर म हजुरलाई भन्न गइरहेको छु। किनभने हामीले चाहिँ सानो भान्सा कोठा बनाउँदैछु काठको, त्यही भएर त्यसमा माटो थप्ने पर्ने भएकोले हामी यता अर्को अर्को भागको आँगनको माटोलाई खनेर छोड्दैछौँ। यो माटोलाई के गर्ने भन्नुहुन्छ भने यो माटोलाई खनेर बोकेर यसलाई चाहिँ जमिनमा सम्मो भन्छन्, सम्मो बनाउनको लागि बनाउँदैछु। त्यसैले बोक्न लाग्दैछु बुढो र म। सानो परिवारबाट ठुलो सपना देखिन सकिँदैन, सपना देख्ने मात्र हो, पुरा गर्न सकिँदैन साथी हो। त्यही पनि मेरो लागि यो धेरै नै हो। हजुरहरूलाई के कस्तो लाग्छ?
मलाई त एकदमै
धेरै हो जस्तो लाग्छ है, केही पनि नहुनुभन्दा त्यति पनि मेरो छ है भन्ने जस्तो लाग्छ नि। मेरो केही नभए पनि मेरो घर छ, मेरो परिवार छ भन्ने जस्तो लाग्छ। हुन पनि हो साथी, ठुला ठुला महल, ठुला ठुला बिल्डिङमा बसेर पैसाले अन्धो हुनुभन्दा त यही सानो झुपडीमा नि एकदमै रमाइलो छ साथीहरू। मैले चाहिँ बिहानैदेखि भिडियो बनाउन पाएन साथीहरू, त्यसको लागि सरी। अबदेखि चाहिँ म दिनभरिको काम हाल्ने गर्नेछु, हाल्नेछु। हजुरहरू हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ निकै गर्मी भएको छ, यस्तो गर्मी छ साथीहरू। काम गर्दै फेरि आउँदै पङ्खामा बस्दै फेरि जाँदै गरिरहेछौँ हामी चाहिँ। गर्मी धेरै छ, काम त गर्नु पर्यो, काम नगरी हुँदैन, काम गर्नुपर्छ। पङ्खामा एकछिन आएर चाहिँ फेरि हामी आफ्नो आफ्नो काममा लाग्यौँ। यहाँ खनिरहेको छु, खनेर यसमा माटो हाल्नु बाँकी नै छ, हालि नै रहेछौँ साथीहरू। यो फेरि पुरै बनेपछि कस्तो बन्छ म हजुरहरूलाई अर्को भिडियोमा भन्ने नै छु, अर्को भिडियोमा देखाउने छु। हजुरहरू हेरेर साथ दिनुहोला। अघि चाहिँ काम गर्ने बुढो र म मात्र थियो, अहिले चाहिँ दिदी पनि आउनुभएको छ, दिदीले पनि सहयोग गर्दै हुनुहुन्छ। पछि चाहिँ दाइ पनि आउनुभएको थियो, दाइले पनि सक्नुभयो। फाइनल हेर्नुहोस्, हामीले चाहिँ सम्म बनाएको छौँ। अब चाहिँ रात पनि पर्न लागिसक्यो, काम पनि सकियो। आजको लागि यति नै, बाँकी भिडियो म अर्को भिडियोमा ल्याउने छु साथीहरू। आजको लागि यति नै, हस् त बाई बाई साथीहरू। यो भिडियोमा केही खराब या बोल्न कमी भएमा माफ गरिदिनु होला। केही गलत भएको भए कमेन्टमा लेखिदिनु होला साथीहरू। हस् त बाई बाई।